ओके, आजको यस भिडियोमा नि हामीले अन्य भिडियोजहरूभन्दा अलिकति एक्स्ट्रा केही कुराहरू गरौँ, गफगाफ गरौँ भन्ने हिसाबमा चाहिँ मैले यस भिडियोलाई प्रस्तुत गर्न गइरहेका छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब यहाँनिर तपाईँलाई मैले यो भिडियोलाई प्रस्तुत गर्नुभन्दा अगाडि सानो मैले प्रमोसन्स गरिहालेँ। हामीले अहिले रिसेन्टली एउटा सङलाई रिलिज गरेका छौँ, जुन सङलाई मैले कमेन्ट बक्समा राख्छु, तपाईँले त्यहाँ गएर यसो न हेरेर 4-5 मिनटको छ, हेरेर यसो न कमेन्ट गर्नु होला है त। त्यति कुरा मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ, यति कुराहरू तपाईँले मान्नु होला है त। जस्तो तपाईँलाई मैले ब्याचलरसम्म आउँदै गर्दाखेरिमा केही न केही हिसाबमा चाहिँ तपाईँलाई मैले सहयोग गरिरहेको छु भने मैले भनेको त्यो सिम्पल सानो कुरालाई, सामान्य कुरालाई तपाईँले कमेन्टमा गएर यसो न 4-5 मिनटको कुरा हो, त्यति कुराहरू हेरेर यसो प्रतिक्रिया दिनु होला है त। ल, अब हामीले यहाँनिर के कुरा डिस्कसन्स गर्न गइरहेका छौँ त भन्दाखेरिमा चाहिँ ब्याचलरसम्मको यात्रा के कस्तो भयो, अहिलेसम्मको तपाईँले ब्याचलर पढ्दै गर्दाखेरिमा के के कुराहरू गर्नुभयो त्यो त तपाईँहरूलाई आफूलाई थाहा हुन्छ, मलाई थाहा हुने कुरा त्यो कुरा भएन। तर मैले यहाँनिर के कुरा गर्न आइरहेको छु भन्दाखेरिमा अब रिसेन्टली फोर्थ इयरको एक्जामिनेसन्स भ्याइयो। अब फोर्थ इयरको एक्जामिनेसन्स भ्याइसकेपछि चाहिँ अब सबैजना अब जसले फोर्थ इयरसम्म आउँदै गर्दाखेरिमा फर्स्ट सेकेन्ड थर्डमा केही कुराहरू अन्य एक्स्ट्रा कुराहरू गर्दै हुनुहुन्थ्यो, स्किल्स सिक्ने कुराहरू गर्दै हुनुहुन्थ्यो भने उहाँलाई समस्या भएन। जसले चाहिँ पढाइलाई मात्रै फोकस गर्नुभएको थियो भने अब उहाँहरूलाई समस्या सिर्जना हुन्छ। जस्तै म जस्तै हल्लिएर बस्ने हरू हुनुहुन्छ भने त्यो चाहिँ समस्या सिर्जना भयो कि होइन। अब त्यसको लागि के गर्ने त भन्दाखेरिमा अब उमेरले पनि त हल्का त काटिसक्यो नि त। 16 क्लासको इक्जामिनेसन दिइसकेपछि त कम्तीमा पनि 22-24 वर्षको भइसक्नु भएको हुन्छ, मिनिमम 21देखि 22-24 वर्षको भइसक्नु भएको हुन्छ 16 क्लास पढ्दाखेरिमा होइन। भनिसकेपछि अब यहाँनिर के गर्ने त ब्याचलर पछि? अब जसले ब्याचलर पढ्दै गर्दाखेरिमा सेकेन्डरी कुराहरू गर्नुभयो, जस्तो लोकसेवा प्रिपेरेसन्स गर्नुभयो होला, कसैले एक्स्ट्रा चाहिँ एक्टिभिटिजहरू स्किल्सका कुराहरू सिक्नुभयो होला, कसैले अन्य जबहरू गर्नुभयो होला, कसैले आफ्नो बिजनेस रन गर्नुभयो होला। जसले आफ्नो बिजनेस रन गर्नुभयो उहाँ त बेटर भइहाल्यो होइन। सबैभन्दा खतरा कुरा भनेकै बिजनेस हो नि त अन्य कुराहरूभन्दा, किनभने बिजनेस गर्ने आफैले आफैमा स्टेबल हुने कुरा गर्दै हुनुहुन्छ भने त त्यो बेटर भइहाल्यो होइन। बिजनेस गर्दाखेरिमा हामीले पढाउँदै गर्दाखेरिमा पनि त जस्तो रिसेन्टली फोर्थ इयरकै एन्टरप्रेनरसिप सब्जेक्ट्समा हामीले पढ्दै गर्दाखेरिमा पढाउँदै गर्दाखेरिमा पनि त बिजनेस जस्तो कुरा पावरफुल कुराहरू केही छैन भनेर हामीले डिस्कसन गरेका थियौँ। तर त्यो बिजनेस गर्दै गर्दाखेरिमा पनि त धेरै कुराहरूले समस्या सिर्जना गर्न सक्छ। हामीसँग क्यापिटल हुनु पऱ्यो होइन, प्राप्त मात्रामा रिसोर्सेसहरू हुनु पऱ्यो होइन। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ जियोग्राफिकल कन्डिसन्स त्यस्तै हुनु पऱ्यो, हामीले के कसरी बिजनेस सञ्चालन गर्ने भन्ने कुराहरू सबै कुराहरू हुनु पऱ्यो कि होइन। मेन कुरो त क्यापिटल हुनु पऱ्यो। सबसे पावरफुल कुरो नै के हो त भन्दाखेरिमा क्यापिटल हो, पुँजी हो, पैसो हो होइन। पैसो होइन, पैसो भइसकेपछि त मान्छेले सबैले नमस्कार गर्छन्, छैन भने त वास्ता छैन। त्यस कारणले पैसो कमाउनुको लागि चाहिँ के गर्नु पऱ्यो त फेरि स्किल्स सिक्नु पऱ्यो होइन। हो त्यो स्किल्स जसले सिक्नु भएको छ त्यो बेटर भइहाल्यो, सिक्नु भएको छैन भने पनि अब चाहिँ अबको कुरालाई चाहिँ हामीले पढाइ सँगसँगै स्किललाई पनि अगाडि लगेर सक्यो भने आफैमा इन्डिपेन्डेन्ट भयो भने बेटर भइहाल्छ कि। चाहे तपाईँहरू गर्ल्स हुनुहोस् चाहे तपाईँहरू बोइज हुनुहोस्, जो भए पनि अहिले चाहिँ है, अहिले एउटाले मात्रै कमाएर कामै छैन, दुईटैजनाले काम कमाउने कुरा हुनु पऱ्यो, आफूमा आफै इन्डिपेन्डेन्ट हुनु पऱ्यो कि अरूमा भर परेर कामै भएन नि त। जस्तो कसैले देश विकास गर्छु, समाज राष्ट्र विकास गर्छु, सबै कुराहरू भने हुन्छ नि, त्यो भन्न जरुरी छैन कि सबैले आफू आफू इन्डिपेन्डेन्ट भयो भने तपाईँ इन्डिपेन्डेन्ट हुनुभयो, अरूसँग कसैलाई माग्नु परेन। म आफूमा क्यापेबल भएँ, इन्डिपेन्डेन्ट भएँ, अरू कसैसँग माग्नु परेन भने म आफूमा चेन्जेस आयो भने समाजमा चेन्जेस आइहाल्छ, समाजमा चेन्जेस आयो भने अटोमेटिकली राष्ट्रमा चेन्जेस आइहाल्छ कि। त्यस कारणले आफूमा क्यापेबल हुनुको लागि स्किल्स चाहियो। स्किल्स सँगसँगै हामीले हरेक कुराको जब तपाईँहरूसँग केही न केही त पोटेन्सियल हुन्छ नि त। जस्तो मसँग के पोटेन्सियल छ मलाई थाहा हुन्छ, तपाईँसँग के पोटेन्सियल छ तपाईँलाई थाहा हुन्छ। त्यस कारणले हरेक इन्डिभिजुअलसँग पोटेन्सियल हुन्छ, त्यो पोटेन्सियललाई चाहिँ हामीले बेलैमा चाहिँ ग्र्याब गर्न सक्यौँ भने बेटर भइहाल्छ। त्यसको लागि हामीले जुन कुरामा काम गरिरहेका छौँ, जुन कुराको हाम्रो डेस्टिनेसन्स हो, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यो कुरा छ। अब हामीले बिबिएस पढ्दै गर्दाखेरिमा के पायौँ त? जस्ट मार्कसिट त पायौँ होला होइन, स्किल्स त छैन। अब स्किल्स त आफैले सिक्ने कुरा हो कि खासमा होइन। जस्तो अब हामीले वार्षिक रूपमा कति पे गर्छौँ, सरकारी गभर्मेन्ट स्कुलमा पढ्या हो भने चाहिँ वार्षिक एउटा इयरको लगभग 12-15 हजार हुन्छ होइन। भने 12-15 हजारमा त धेरै कुराहरू सिक्ने कुरा नै भएन नि त होइन। 12-15 हजार पे गरेको छ, लेस पे गरेपछि त बढी स्किल्स सिक्ने भन्ने कुरा भएन, हामीले जस्ट सिलेबस पढ्यौँ होइन। सिलेबस फेरि कमजोर छ, खत्तम छ भन्ने कुरा होइन कि बिबिएसको सिलेबस एकदमै स्ट्रङ नै छ होइन, कम्पेरिटिभली स्ट्रङ नै छ नि त। हामीले प्र्याक्टिकल्ली रूपमा त्यसलाई इम्प्लिमेन्ट गर्न नसके मात्रै हो, नत्र भने स्किल्स के अरे त्यो हामीले पढेको कुराहरू एकदमै प्र्याक्टिकल्ली छ कि। जस्तो हामीले फाइनेन्सको कुरा पढ्यौँ, एकाउन्टिङको कुराहरू पढ्यौँ, एन्टरप्रेनरको कुराहरू पढ्यौँ, हरेक कुराहरू पढ्यौँ नि त। हामीले म्याथमेटिक्सको चाहिँ हामीले हिसाब न्युमेरिकल सब्जेक्ट्स लियौँ भने हामीले म्याथमेटिक्सको कुराहरूमा हामी एक्सपर्ट भयौँ, एन्टरप्रेनरसिप कसरी उद्यमी बन्ने भन्ने कुराहरू हामीले त्यसमा सिक्यौँ होइन। आफूले आफैमा कसरी काम गर्ने अथवा चाहिँ हामीले आफ्नो बिजनेसलाई कसरी रन गर्न सक्छौँ, हामीले त्यो कुराहरू थियोरिटिकल कुराहरू चाहिँ मजाले सिक्यौँ नि त। तर त्यसलाई प्र्याक्टिकल्ली हामीले इम्प्लिमेन्टेसन्स गर्न नसकेको कारणले गर्दाखेरिमा विभिन्न खालका समस्याहरू सिर्जना हुन्छन्। अब यहाँनिर बिबिएस पढ्दै गर्दाखेरिमा कसैलाई फेरि यता अन्य कुराहरू करियरमा फोकस गरेको छ भने यता ब्याक लागेको हुनसक्छ होइन। त्यो ब्याक लाग्नु ठुलो कुरो भएन। अब ब्याक लागेर पनि फेरि ब्याकमा नि ब्याक लाग्यो भने चाहिँ त्यो समस्या हो होइन। फोर्थ इयरसम्म आइपुग्दासम्म यता फर्स्ट सेकेन्डमा एकचोटि ब्याक लागेको छ भने त त्यहाँनिर फर्म भरेर रिसेन्टली जस्ट पास गर्न सकिहालिन्छ होइन। अब त्यसमा नि ब्याकमा फेरि ब्याक लाग्यो भने चाहिँ समस्या। अब त्यो ब्याकमा ब्याक ब्याकमा ब्याक लाग्यो भने चाहिँ त्यो पढ्नु र नपढ्नुको अर्थ भएन। तर एक दुईचोटि कहिलेकाहीँ बाई मिस्टेकली लाग्न सक्छ, त्यसलाई चाहिँ हामीले राम्रोसँग पढेर चाहिँ पास गरेर नै कुराहरू गर्नु पऱ्यो होइन। अब बिबिएस पछिका अस्ति भर्खर रिसेन्टली इक्जामिनेसन्स भएको विद्यार्थीहरूले अब के गर्ने त? कि त लोकसेवा प्रिपेरेसन्स गर्नु पऱ्यो, कि चाहिँ अब बिजनेस गर्नु पऱ्यो, कि चाहिँ विदेश जाने कुरा हुनसक्ला, कि चाहिँ आफ्नै स्किल्सहरू सिकेर चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू हुनसक्ला। यति कुराहरू त छ। अब मास्टर नै गर्छु भन्ने हो भने पनि अन्य कोर्सहरू कम्पेरिटिभली एमबिएस गर्नु पऱ्यो क्या। अब हामीले होइन लो कस्टमा हामीले त्यही कुराहरू पढ्ने, त्यही कन्टेन्टहरू पढ्ने हो। अनि MBS better, MBA better, MA के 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 पढ्छन् मास्टरतिर सबै कुराहरू भन्दा। अब मास्टरमा हामीलाई डिग्री चाहिएको छ भने अब हामीले एमबिएस नै गर्दाखेरिमा बेटर, किनभने हामीले जे जे कुराहरू पढ्छौँ नि यो ब्याचलरका कोर्सहरू, यो बिबिएस पढेको हामीले एकदमै बेटर नै हो। किनभने जस्तो अब बिबिएस बाहेकका अन्य कोर्सहरू छन् नि जुन जुनहरू बिबिए, बिआइएम चाहिँ अन्य बिटिएम के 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 भन्ने कोर्सहरू छन् नि त होइन। ती सबै कोर्सहरू एउटै टाइपको कोर्सहरू हुन्, अलिकति पैसो बढी लग्ने अनि विद्यार्थी झुक्याउने काम त्यो हो जस्तो लाग्छ मलाई है। अब तपाईँहरूलाई के लाग्छ? अब आफूसँग स्किल छ भने त अब बिबिएस गरेरै बेटर भइहाल्छ कि होइन, उता पैसा फालेर कामै भएन। अब जस्तो अब बिबिए पढ्दै गर्दाखेरिमा गभर्मेन्ट स्कुलमा पढ्ने हो भने पनि पढ्दै मात्रै 3-4 लाख, 4-5 लाख लागिहाल्छ होइन। अब प्राइभेटमा पढ्ने हो भने त 9-10 लाख लाग्छ। अब त्यही कुरा यता कन्टेन्ट त्यही हो, अलिकति अब प्र्याक्टिकल भन्ने कुरा हो के अरे। अब प्र्याक्टिकल भन्ने कुरो आफैले सिक्न सकिहाल्ने नै कुरा पनि हो होइन। त्यस हिसाबमा चाहिँ अब आफ्नो चोइस हो फेरि होइन, यो बेटर त्यो बेटर भन्नुभन्दा पनि आफ्नो चोइस हो, त्यो कुरा हो। अब कम्पेरिटिभली अब भर्खरै रिसेन्टली फोर्थ इयर सकेका स्टुडेन्ट्सहरूले चाहिँ अब मास्टर गर्छु भन्ने हो भने बेटर अल्टरनेटिभ चाहिँ एमबिएस नै हुन्छ जस्तो मलाई लाग्छ है त। किनभने लो कस्टमा हामीले पढ्ने कुराहरू त्यही हो, कन्टेन्ट त्यही हो। अब हामीले घरमै बसेर पढ्छु भन्दा पनि भयो, हुन त रेगुलर कलेज चाहिँ जानुपर्छ फेरि एमबिएसमा होइन। अब त्यो रुल्स छ छन चाहिँ अब त्यो रुल्स मानेका छैनन् धेरैले होइन। त्योमा अब हाजिर लगाउने अर्कोले लगाइदिइहाल्छ भन्ने हिसाबमा चाहिँ अब त्यो रुल्स चाहिँ छ होइन, 80% एटेन्डेन्स हुनुपर्छ भन्ने खालको कुराहरू छ होइन। तर त्यो सबैले फलो गरेका छन् भन्ने कुरा छैन। अब एमबिएस पढ्छु भन्ने के अरे मास्टर गर्छु भन्ने हो भने पनि चाहिँ अब एमबिए गर्नुभन्दा बेटर एमबिएस नै गर्दा हुन्छ जस्तो मलाई लाग्छ। अब प्राइभेट सेक्टरमा जब खान्छु भन्ने हो भने अलिकति प्रिफरेबल चाहिँ एमबिएलाई गरेर हुन्छ, अथवा यतातिर ब्याचलर गर्दै गर्दाखेरिमा बिबिएलाई बढी प्रिफर गरेर हुन्छ। तर पनि आफूसँग स्किल छ भने चाहिँ सस्तो कुराहरू पढ्ने होइन, सस्तो कुराहरूबाट पनि हामीले बेटर आउटकम, कोर्स उही नै हो, सबै कुरा उही छ भने चाहिँ किन बढी पैसा तिर्नु पर्यो, त्यो पैसो चाहिँ बचाउनु पऱ्यो क्या होइन। पैसो कमाउनु मात्रै पनि चाहिँ ठुलो कुरो होइन, पैसोलाई बचाउनु पनि ठुलो कुरो हो कि। जस्तो होइन हामीले एकाउन्टिङ पढ्दै गर्दाखेरिमा त्यो कुराहरू सिकेका छौँ र थियोरिटिकल कुराहरू पढ्दै गर्दाखेरिमा त्यो कुराहरू सिकेका छौँ भनेपछि त्यो कुराहरू छ है त। ल अब अनि यता फर्स्ट इयर सेकेन्ड इयरको इक्जामिनेसन्स अब आइरहेको छ, फर्स्ट इयरको इक्जामिनेसन्स आइरहेको छ र तपाईँलाई फर्स्ट इयरसँग रिलेटेड केही कुराहरू चाहिन्छ भने तपाईँले मलाई भन्नुहोला र धेरै म्याक्सिमम् कुराहरू हामीले पढाएर राखिसकेका छौँ।
त्यस कारणले गर्दाखेरिमा अब तपाईँले पर्सनली केही कुराहरू यो अलिकति सिनारिटीको हिसाबले चाहिँ तपाईँले केही कुराहरू सोध्दै हुनुहुन्छ, फर्स्ट इयर सेकेन्ड इयरको स्टुडेन्ट्सले हेर्दै हुनुहुन्छ भने तपाईँले मलाई पर्सनली रूपमा केही कुराहरू टेक्स्ट गरेर सोध्न सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ तपाईँले डिस्क्रिप्सनमा गएर सोध्नु होला। अनि अब हामीले सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ स्किल्स छ, पैसो छ। त्यस कारणले अब त्यो पैसो कमाउनको लागि चाहिँ अब हामीले स्किल सिक्नु पऱ्यो, के के गर्ने हो सबै कुराहरू गर्नु पऱ्यो। अनि आफूले चाहिँ अब पोजिटिभिटी क्रिएट गर्नु पऱ्यो होइन, सोसाइटीलाई, आफूलाई, आफूमा चेन्जेस आएपछि सबै कुराहरू चेन्जेस आउने भइहाल्यो। त्यस कारणले अब यहाँनिर कतिपय स्टुडेन्ट्सहरूले भिडियोजहरू हेर्नुहुन्छ मेरा, 99%हरू ठिक भन्नुहुन्छ, 1% कतै कतै नेगेटिभिटीका कुराहरू छन्, आउँछन् होइन। त्यो एक दुई पर्सेन्ट आउनुपर्छ, जरुरी छ होइन। त्यसले पोजिटिभ तरिकाबाट लियो भने मैले पोजिटिभ आउटकम निकाल्न सक्ने भएँ। त्यस कारणले गर्दाखेरिमा 100% सबैले पोजिटिभ भन्नुपर्छ भन्ने कुरा नि छैन र 100% नेगेटिभ मेजोरिटीको कुरा हुन्छ नि त। अब 99% पोजिटिभ आइरहेको छ, 1% नेगेटिभ आइरहेको छ भने चाहिँ उसलाई मैले पोजिटिभ बनाउनुपर्छ भनेर चाहिँ भएन कि होइन, सक्ने भएन। जस्तो तपाईँको माइन्डमा के चलिरहेको छ, मेरो माइन्डमा के चलिरहेको छ, तपाईँको माइन्डलाई नै चेन्ज गर्न सक्ने अवस्था छैन कि। आफआफ्नो पर्सेप्सन्स, आफआफ्नो थट, आफआफ्नो पोइन्ट अफ भ्यू सबैको हुन्छ। त्यस कारणले गर्दाखेरिमा त्यो सबै कुराहरूलाई ब्यालेन्स गरेर लग्ने अगाडि हो भने बेटर भइहाल्छ, सोसाइटी चेन्ज हुन्छ। चाहिँ अब आफू व्यक्ति चेन्ज भयो भने परिवार, समाज, सोसाइटी, राष्ट्र सबै कुराहरू चेन्ज हुन्छ। र यहाँ कसैले कसैलाई चेन्ज गरिराख्नु पर्ने जरुरी छैन। जस्ट हाम्रो डेस्टिनेसन्स कहाँ हो त, त्यो डेस्टिनेसन्सलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। त्यसको लागि सल्लाह सुझाव लिने कुराहरू अलिकति सिनारिटीबाट लिनु पनि पर्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो चाहिँ भित्र कुरा के छ त, त्यो कुराहरूलाई चाहिँ एक्सप्रेस गर्ने सँगसँगै त्यसलाई चाहिँ क्यारी अप गरेर गयो भने बेटर भइहाल्छ होइन। सो त्यति कुराहरू छ। मैले अब यहाँनिर यही कुराहरू भन्न आएको खासमा होइन। अब आफ्टर बिएस के गर्ने त, एमबिएस गर्ने कि के गर्ने होइन, स्किल्स गर्ने कि अब बिए गर्ने कुराहरू पनि आउने होला होइन, त्यस्तो कुराहरू पनि छ। सो अब के के गर्ने हो चाहिँ जे गर्ने हो अलिकति स्किलफुल कुराहरू र सिक्ने सँगसँगै अलिकति के हुनु पर्यो त भन्दाखेरिमा चाहिँ इन्डिपेन्डेन्ट चाहिँ बन्नु पर्यो सबै, चाहे केटा होस् चाहे केटी होस्, सबै कुराहरू होइन, सबै मान्छेहरू चाहिँ अब त्यो कुराहरू हुनु पर्यो। सो अब त्यही कुराहरू छ। र फर्स्ट सेकेन्ड इयरको स्टुडेन्ट्सहरूले हेर्दै हुनुहुन्छ भने के कस्ता खालका तपाईँहरूलाई कन्टेन्ट चाहिन्छन्, ती कन्टेन्ट्सहरू तपाईँले कमेन्टमा लेख्नु होला र म त्यो कुराहरूलाई यदि समय मिलेसम्म ल्याउने कुराहरू गर्छु। र म्याक्सिमम् कुराहरू चाहिँ हामीले पढाएर न्यू कोर्सलाई प्लेलिस्टमा राखिदिइसकेका छौँ, त्यो कुराहरू तपाईँले बुझ्ने। र फर्स्ट इयरका स्टुडेन्ट्सहरूले चाहिँ किताबलाई मात्रै फोकस नगर्ने कि सँगसँगै आफू नै के कहाँ हो डेस्टिनेसन्स त्यो अहिलेबाट तय गर्दै गयो भने बेटर हुन्छ। जस्तो अब यहाँनिर के हुन्छ भने यता कोर्स पढिरहेका स्टुडेन्ट्सहरूलाई ब्याक लगाइरहेको हुन्छ, तर उनीहरूले अर्को करियर चुज गरेर जस्तो लोकसेवा पढिरहेका हुन्छन्। अब फर्स्ट इयरदेखि फोर्थ इयरसम्म पुग्दासम्म चाहिँ उनीहरूले के गरिसकेका हुन्छन् त भन्दाखेरिमा चाहिँ उता नाम निकालिसकेका हुन्छन् अनि यता सब्जेक्ट लगाइरहेको हुन्छ। अब यता सब्जेक्ट लगाए पनि त्यसलाई कभरअप गर्न सकिन्छ। त्यस कारणले आफ्नो डेस्टिनेसन्स कहाँ हो फर्स्ट इयरबाटै तय गर्नुपर्ने रहेछ, लास्ट इयरमा आएर फेरि त्यही कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरिमा लास्ट इयरमा आएर पनि त्यस्तो खत्तमै भइसकेको कुरा त होइन, तर अब चाहिँ हामीले के गर्नु पर्यो त, अब चाहिँ हामीले सोच्नु पर्यो लास्ट इयर यो रिसेन्टली अस्ति भर्खर फोर्थ इयरको स्टुडेन्ट्सहरूले त्यो कुराहरू सोच्नु पर्यो, कहाँ जाने, के गर्ने, के कस्तो भनेर डेस्टिनेसन्स क्रिएट गर्नु पर्यो, मास्टर पढ्ने हो कि के गर्ने हो, त्यो सबै कुराहरू गर्नु पर्यो। त्यस्तो कुराहरू छ है त। ल अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नु होला र तपाईँलाई केसँग सम्बन्धित चाहिँ भिडियोजहरू चाहिन्छ त तपाईँले यसो कमेन्ट गर्नु होला। र हामीले सकेसम्म चाहिँ पोजिटिभिटी कुराहरू चाहिँ क्रिएट गर्नु पऱ्यो, आफूले जानेका कुराहरू अरूलाई सिकाउन सक्नु पऱ्यो र अरूबाट पनि केही कुराहरू लिनु पऱ्यो, त्यो सबै कुराहरू हुनु पऱ्यो कि होइन। जस्तो अब तपाईँले इक्जामिनेसन्समा 90% ल्याउनु भयो तर तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ जम्मै 40% र अर्कोले 60% ल्यायो तर एक्सप्रेस चाहिँ 50% गर्न सक्छ भने त्यो 90% is better than कति 60% भन्ने हुन्छ कि। त्यस कारणले गर्दाखेरिमा आफूले जानेका कुराहरूलाई चाहिँ एक्सप्रेस पनि गर्न सक्नु पऱ्यो होइन, सिकाउन सक्नु पऱ्यो, आफू हुनु पऱ्यो, त्यस्तो त्यस्तो कुराहरू छ है त। ल तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नु होला। यस्तो गफ गफको कुरा गर्दाखेरिमा धेरै मिनट गइसकेछ, त्यस कारणले तपाईँलाई के कस्ता खालका कन्टेन्ट्सहरू चाहिन्छन् त्यो कन्टेन्टसँग रिलेटेड भएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामीले त्यस्ता खालका कुराहरू ल्याउने प्रयास गर्छौँ र तपाईँलाई के के कुराहरू चाहिन्छ, यदि पर्सनली मलाई केही कुराहरू सोध्नु छ भने तपाईँले टेक्स्ट पनि गर्न सक्नुहुन्छ है त। ल thank you very much. First इयरको एक्जामिनेसन्स आइसकेको छ, अब मजाले प्रिपेरेसन्स गर्ने है त फर्स्ट इयरले हेर्दै हुनुहुन्छ भने, अनि सेकेन्ड इयरको लगत्तै हुन्छ त्यसपछि है त। ल thank you very much.